जय मङ्गोल सम्पूर्णमा, म लासिमहङ मङ्गोल र लासिमहङ मङ्गोल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। नेपाल लोकतान्त्रिक मुलुक भइसक्दा पनि किन तथाकथित लोकतान्त्रिक यस सरकारले एमएनए को बारेमा र नेपालको पत्रकारिता क्षेत्रमा मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै पनि माग र मुद्दाहरू सम्बोधन हुँदैन, सम्बोधन गरिँदैन? आज यसै विषयमा तपाईहरुलाई म केही छोटो चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। सर्वप्रथम पत्रकारिता भनेको के हो? जुन पत्रकारिताले एउटा राज्यमा, एउटा मुलुकमा र एउटा मुलुकलाई हाँक्नको निम्ति र मुलुकलाई सभ्य र उज्जवल बनाउनको निम्ति कस्तो भूमिका रहन्छ, यो विषयमा पनि तपाईहरुलाई म केही छोटो, एकदमै छोटो रूपमा, किनभने मैले पत्रकारिता विषयमा तपाईहरुलाई ब्रिफिङ गर्न थालेँ भने यो विषय अर्कैतिर मोडिन्छ र मैले जुन आज यहाँनिर प्रस्तुत गर्नु खोजेको विषय चाहिँ कि नेपालका पत्रकारिता क्षेत्र जसले चाहिँ नेपालको बाहुन छेत्रीहरूको मात्रै गुणगान र बाहुन छेत्रीहरूको सानो सानो कुराहरू पनि गुणगान गरिरहेको छ, तर यो देश परिवर्तनको निम्ति, यो देशमा समानता, भातृत्व, स्वतन्त्रता र मानव अधिकारको निम्ति आफ्नो माग मुद्दाहरू चाहिँ शान्ति तरिकाले वैचारिक क्रान्ति रूपले मागिरहेको, आफ्नो आवाजहरू बोलिरहेको मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ किन चुइक्क पनि बोल्दैन, लेख्दैन, कारण र किन नलेखेको हो त, यो विषयमा मैले जानकारी दिन खोजेको। जसकारण म पत्रकारिताको गहन विषयतिर चाहिँ म जाँदिनँ, तर पत्रकारिता जसलाई चाहिँ राज्यको चौथो अङ्ग पनि भनिन्छ, यस विषयलाई चाहिँ तपाईहरुलाई म केही छोटो, एकदम बेसिक रूपमा चाहिँ बुझाउने या यस विषयमा चर्चा गर्दैछु। सर्वप्रथम पत्रकारिता भनेको चाहिँ एउटा यस्तो सञ्चार हो जसले चाहिँ आम सञ्चारको माध्यमद्वारा चाहिँ जनताको घरमा समसामयिक घटनाहरू, विचारहरूलाई चाहिँ सम्पादन गर्ने कार्य, जसलाई चाहिँ पुर्याउने कार्य गर्छ। जस्तै अब समाचारहरू टिभी, रेडियो, युट्युब, अहिले त स्मार्ट जमाना आइसकेको छ होइन, फेसबुकको जरिया पुर्याउने काम गर्छ, जसलाई चाहिँ पत्रकारिता भनिन्छ होइन। अब यो पत्रकारितालाई विशेष गरी पनि यो पत्रकारितालाई राज्यको चौथो अङ्ग भन्ने गरिन्छ, तर पत्रकारिता राज्यको चौथो अङ्ग हो कि होइन, यो विषयमा पनि तपाईँ हामीले जान्न आवश्यक छ। वास्तवमा पत्रकारितालाई राज्यको चौथो अङ्ग भनिए तापनि यसलाई न त संविधानमा उल्लेख गरिएको छ, न त कुनै कानुनले नै हक अधिकार दिएको छ यो चौथो अङ्ग भनेर। जसकारण राज्यको चौथो अङ्ग पत्रकारिता हो, तर पत्रकारिता न संविधानमा उल्लेख छ न कुनै कानुनले नै दिएको हो। यसलाई विशेष गरी पनि हाम्रो जस्तो लोकतान्त्रिक मुलुकहरूमा चाहिँ के हुन्छ भन्दाखेरि लोकशक्तिले, जनताहरूले चाहिँ संसद यानि कि व्यवस्थापिका चुन्ने काम गर्दछ, बनाउँदछ र व्यवस्थापिका यानि कि संसदले चाहिँ के गर्छ, सरकारलाई बनाउँदछ, सरकार अर्थात् कार्यपालिका बनाउँदछ र कार्यपालिका र व्यवस्थापिका यानि कि संसद र सरकार मिलेर चाहिँ के गर्छ, न्यायपालिका बनाउँछ। यसरी राज्यको तीनवटा अङ्ग छन् जुन व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। यसलाई चाहिँ यो तीनवटा अङ्गहरूलाई चाहिँ कहीँ पनि ढलमल हुन नपाओस्, कहीँ पनि एक अर्काले तलमाथि हुन नपाओस् भनेर निगरानी राखेर चाहिँ उसलाई चाहिँ अगाडि बढाउने, देशमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई मिलाएर अगाडि बढाउने चाहिँ सबैभन्दा ठुलो भूमिका पत्रकारिताको भूमिका हो। जसकारण नै पत्रकारितालाई वाचडग पनि भन्ने गरिन्छ। तपाईँहरूले सुन्नुभएको होला। यो विषयमा बेग्लै विषय हो, यसलाई अझै गहन अध्ययन गरेर यसको विषयमा त धेरै लामो नै भिडियो बन्छ। जसकारण म आज यो विषयलाई चाहिँ म बेसिक रूपमा लिँदै वास्तवमा नेपालको यी पत्रकारिता जो वाचडग, जसलाई चाहिँ समाज देशलाई अगाडि बढाउनको निम्ति एउटा अहम भूमिका खेल्ने निकायले चाहिँ किन मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा बोल्दैन भन्ने विषयलाई मैले बढी फोकस गरिरहेको छु। जसकारण पत्रकारिता चाहिँ चौथो अङ्ग भनिएर यसरी यसलाई चाहिँ सैद्धान्तिक रूपमा, कानुनी रूपमा नभए तापनि एउटा व्यवहारिक पाटोको रूपमा चाहिँ पत्रकारितालाई राज्यको चौथो अङ्ग मानिन्छ, चौथो अङ्गको रूपमा लिइन्छ। जसकारण पत्रकारिताको मेन उद्देश्य भनेको नै आदर्श समाजको निर्माण हो। जसकारण आदर्श समाज र समाजबाट देश बनाउने एक प्रकारको पत्रकारिताको उद्देश्य भएकोले गर्दाखेरि नै पत्रकारितालाई चाहिँ राज्यको चौथो अङ्ग भन्ने गरिन्छ। त्यसै गरी पत्रकारिता चाहिँ समाजको एउटा ऐना हो, जसले जस्तोको त्यस्तो हुबहु प्रचार, हुबहु समाजको अगाडि प्रस्फुटन गर्ने कार्य गर्दछ। त्यसै गरी पत्रकारहरू जुन पत्रकारितालाई निभाउने एउटा पत्रकारलाई चाहिँ के भनिन्छ भन्दाखेरि समाजको सजग दिमागी प्रहरी हो भन्ने गरिन्छ। जस कारणले पत्रकारहरूको आक्रमण चाहिँ कलमको बन्दुक यानि कि वैचारिक यानि कि शब्दको प्रहारहरूबाट निस्किने गर्दछ। जस कारण नै एक स्वतन्त्र पत्रकारिताको अभावमा लोकतान्त्रिक समाजको पनि कल्पना सम्भव छैन भन्ने पनि गरिन्छ। आज नेपालमा जुन एक प्रकारको लोकतान्त्रिक समाजवाद आइरहेको छ, जुन वास्तविक रूपमा नभए तापनि जुन आइरहेको छ, यसको निम्ति त युग पुरुष अमर डाक्टर गोपाल गुरुङ जो प्रथम लोकतान्त्रिकवादी नेता हुन्, जसले नै नेपालमा सबैभन्दा पहिले नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ भनेर आफ्नो माग मुद्दाहरू उठाउँदै आइरहेको हो। जसकारण नै आज नेपालमा वास्तविक लोकतन्त्र जस्तो व्यवस्था नआए तापनि एक प्रकारको लोकतन्त्रको नाममा बाहुन छेत्रीले अझै पनि हालिमुहाली त गरि नै रहेको छ, तर पनि नेपालमा लोकतन्त्र आएको छ। यसको निम्ति सबैभन्दा ठुलो then भनेको नै युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको हो, जसको निम्ति उहाँले 3 वर्ष जेल नेल सहनु पर्यो, 5 वर्ष भूमिगत जीवन बिताउनु पर्यो। तर आज लोकतान्त्रिक मुलुकमा एमएनओकै बारेमा नेपालका तथाकथित लोकतन्त्रवादीहरू भन्ने बाहुन छेत्रीहरूको मिडिया र पत्रकारिताबाट चाहिँ टाढा बनाइरहेको छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई। यसै क्रममा पत्रकारितालाई चाहिँ नेपोलियन बोनापार्ट, जुन तपाईँहरूले सुनेको व्यक्ति हो, एकदमै चर्चित, एकदमै इतिहासमा एक प्रकारको नाम लेखिसकेको व्यक्ति, नेपोलियन बोनापार्टले के भनेका छन् भने पत्रकार भनेको आरोपी, समालोचक, सल्लाहकार बादशाहहरूका प्रतिनिधि र राष्ट्रका सेवक हुन् र चारवटा विरोधी पत्रिका 4000 सेनाभन्दा पनि डरलाग्दा हुन्छन् भनेका छन्। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने चारवटा विरोधी पत्रिका 4000 सेनाभन्दा पनि डरलाग्दा हुन्छन् जुन नेपोलियन बोनापार्टको भनाइ छ, जस अनुसार नै नेपालका बाहुन छेत्रीहरूले पनि जुन पत्रकारिताको उद्देश्य भनेको त समाज, एउटा सभ्य समाज, एउटा राष्ट्र जुन देश हितको निम्ति एउटा अहम भूमिका खेल्ने एउटा निकाय हो। एक प्रकारको तपाईँ हामीले सरल भाषामा सबैको भाषामा भन्ने हो भने पत्रकारिता राज्यको चौथो अङ्ग हो। तर बाहुन छेत्रीहरूले नेपालको पत्रकारितामा चाहिँ कस्तो प्रभाव जमाइरहेको छ भने पत्रकारिता यानि कि मिडिया आम संसारहरू चाहिँ बाहुन छेत्रीको निम्ति एक प्रकारको अदृश्य सुरक्षा ढाल मात्रै भइरहेको छ। जस कारण नै मङ्गोल नेसनल अर्गनाइजेसनले जुन नेपालका मूलवासी मङ्गोलहरूको निम्ति आफ्नो हक अधिकार, मानव अधिकारको कुराहरू गरिरहँदाखेरि देशव्यापी रूपमा ठुल्ठुलो अधिवेशनहरू, कार्यक्रमहरू गरिरहँदाखेरि पनि यी पत्रकारिता, नेपालको पत्रकार जुन सञ्चार माध्यमहरू जुन सरकारी होस् या गैर सरकारी होस् चाहिँ एकदमै मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ उनीहरूको कलमहरूमा अडाउने काम गरिएको छैन। कारण के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले सत्यको वकालत गरिरहेको छ, जुन कुरालाई ढाक्नको लागि नै नेपालका बाहुन छेत्रीहरूले शिक्षा दीक्षा त अलग्गै पाटो भएको, त्यो त एकदमै उनीहरूको अहम, त्यो चाहिँ एकदमै अहम ठाउँ भएकोले गर्दा त्यहाँ त अब वञ्चित गर्ने नै भयो सत्य इतिहासहरू। तथापि मङ्गोल नेसनल अर्गनाइजेसनको गतिविधिहरूलाई पनि आम संसार, गैर सरकारी, सरकारी पत्र पत्रिकाबाट टाढा बनाइरहेको छ। उनीहरूको प्रमुख उद्देश्य भनेको नै नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको माझमा मङ्गोल नेसनल अर्गनाइजेसनको आवाजहरू, माग मुद्दा, भिजनहरू सजिलै नपुगोस्, सजिलै पुग्न नसकोस् भनेर नै उनीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै पनि गतिविधिहरू प्रसारण गर्ने गर्दैन। र नेपालका मूलवासी मङ्गोलहरू पनि मानवै हुन्, तर नेपालका बाहुन छेत्रीहरूको नजरमा बाहुन छेत्रीसँगै उनीहरूको पत्रकारिता जुन आम संसारको नजरमा पनि मङ्गोलहरू चाहिँ एक प्रकारको पशु सरह नै उनीहरूको हेराइ छ, हेपा प्रवृत्ति छ। जसकारण नै नेपालको राष्ट्रिय तथा गैर राष्ट्रिय पत्रपत्रिकाले मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा त कहिले लेखेन, ल लेख्ने आँट पनि गरेन। मैले अघि पनि भने यो लेख्यो भने पनि उनीहरूलाई दुईटा कारण छ। एक, लेखौँ भने मङ्गोल नेसनल अर्गनाइजेसनको आवाजहरू, माग मुद्दा, दर्शनहरू सजिलै मङ्गोलहरूले बुझ्ने भयो, जसलाई पुस्तौँ पुस्तादेखि यहाँका बाहुन छेत्रीहरूले चाहिँ आफूले आफूलाई नै नचिन्ने, मङ्गोलै होइन भन्ने, मङ्गोल के हो भन्ने अवस्थामा पुर्याएको छ। जुन मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू, माग मुद्दाहरूको बारेमा उनीहरूको मिडियाले, पत्रपत्रिकाले लेखिदिने हो भने त यो कुरा सजिलै थाहा पाउन सक्छ। फेरि उनीहरूले नेगेटिभ प्रचार गरौँ भने पनि एमएनओकै प्रचार हुने भयो, मङ्गोल नेसनल अर्गनाइजेसनकै प्रचार हुने भएकोले गर्दाखेरि नै सकभर नेपालको पत्रपत्रिकाले लेख्ने आँट गर्दैन र लेख्न चाहँदैन। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई फसाएर लोक समुदायको माझमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ आतङ्ककारीको बिल्ला भिराउन, जातीय द्वन्द्व गराउने, धार्मिक द्वन्द्व गराउने एक प्रकारको षड्यन्त्र बुनेर त्यो खालको गतिविधि गरेको, षड्यन्त्रकारी गतिविधि गरेको कुराहरू चाहिँ फेरि दिन रात प्रचार गर्न पनि छोड्दैन। तर पनि मैले अघि भने नेगेटिभ प्रचार पनि मङ्गोल नेसनल अर्गनाइजेसनको लागि एकदमै फाइदा बनेको छ। किनभने अबको समाज, यो 21औं शताब्दीको समाजका लोक समुदायहरू सत्य र गलत छुट्याउन सक्ने चेतनशील भएका छन्। त्यसकारण नै आजभन्दा लगभग 3 वर्ष अगाडि न्युज 24 नेपालबाट चाहिँ एकजना हिन्दू गुरु श्रीनिवास आचार्यलाई गोली प्रहारको विषयमा चाहिँ मङ्गोल आर्मीको पर्चा भेटियो भनेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै त्यहाँनिर त्यो खाडलमा हालेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई नेपालमा चाहिँ तहस नहस पार्न खोजिएको थियो। र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हिजो आफ्नो स्थापना कालदेखि नै वैचारिक क्रान्ति गर्दै आएकोले गर्दाखेरि जुन एक प्रकार गोलीकाण्ड छ, यो चाहिँ अन्तर्राष्ट्रिय जगतमा मङ्गोल नेसनल अर्गनाइजेसनको जुन एउटा अन्तर्राष्ट्रिय जगतमा एउटा जुन बेग्लै आफ्नो एउटा भिजन उद्देश्यको साथ मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्ने एउटा उच्च सम्मानको दर्जा थियो, त्यसलाई गिराउनको निम्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन पनि आतङ्ककारी हो, यसले चाहिँ अब हतियारको राजनीति गर्दैछ, हतियारले यसले चाहिँ हिन्दू आर्यहरूलाई मार्दैछ भन्ने एक प्रकारको गलत प्रचार देखाउनको निम्ति नै श्रीनिवास आचार्यले चाहिँ आफ्नो दुईजना चेलाहरूलाई आफै गोली हान्नु लगाएर मङ्गोल आर्मीको नाममा पनि आफै धार्मिक हत्या हिंसा बढाउने प्रचार लेखेर चाहिँ जुन घटना गरेको थियो, त्यो घटनामा न्युज 24 नेपालले सत्य तथ्य छानबिन नगरिकन नै निष्पक्ष ढङ्गले नभएर एकपक्ष ढङ्गले बाहुन छेत्री र हिन्दूको मात्रै जोगाउने हेतुले दिनरात मङ्गोल नेसनल अर्गनाइजेसनको प्रचार यानि कि गलत नेगेटिभ प्रचार गरेको थियो। लाग्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालमा धार्मिक हत्या हिंसा, धार्मिक आतङ्क, जातीय आतङ्क चाहन्छ, यो चाहिँ आतङ्कवादीको सङ्गठन हो प्रकारले चाहिँ एकदमै प्रचार गरिएको थियो। तर त्यसमा मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा सफल कुटनीति र एउटा धैर्यताको कारण अन्त्यमा के भयो त भन्दाखेरि जुन मङ्गोल नेसनल अर्गनाइजेसनलाई फसाउन खोजिएको थियो त्यो गलत भयो, उनीहरूको त्यो उद्देश्य चाहिँ फेल खायो। अन्त्यमा श्रीनिवास आचार्यलाई नै पक्रिन उनीहरू बाध्य भयो। तर पनि श्रीनिवास आचार्यलाई 5000 धरौटीमा छोडिएको समाचारहरू पनि तपाईँले पढ्नु भएकै छ, जुन एकदमै निन्दनीय छ। यदि त्यस ठाउँमा एक निर्दोष मङ्गोल समुदायका एकजना व्यक्तिले यदि मरेको या बिरामी भएर या अन्जानमा लडेर मरेको गोरुको मासु नै खाएको भए त्यहाँनिर उसलाई मान्छे मारेको भन्दा ठुलो कैद हुन्थ्यो। जसकारण नै नेपालमा वास्तविक लोकतन्त्र आएको छैन। अझै पनि लोकतन्त्रको नाममा घुमाउरो तरिकाले अझै नै हिन्दूवाद धर्मनिरपेक्ष पूर्ण लागू भएको छैन, अझै पनि घुमाउरो तरिकाले हिन्दूवाद नै लागू भइरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन सदैव समानता, भातृत्व, स्वतन्त्रता चाहँदाखेरि पनि बाहुन छेत्रीले नै यसरी उनीहरूको पत्रपत्रिका या आम सञ्चारहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई अटाउँदैन। मैले अघि पनि भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ हेर्ने दृष्टि, उनीहरूको दृष्टि अझै पनि मान्छेको जस्तै नभएकोले गर्दा पशु जस्तै छ। जसकारण आज बाहुन छेत्रीहरूले मङ्गोलहरूलाई पशुको नजरले हेर्ने ती आँखाहरूले भोलिको भविष्यको दिनहरू चाहिँ हेरेको छ कि छैन, यो प्रश्न तपाईँ हामीले गर्ने बेला आएको छ।
किन मङ्गोल नेसनल अर्गनाइजेसन त सधैँ समानता, भातृत्व र स्वतन्त्रता चाहन्छ। यद्यपि मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोलहरूलाई बाहुन छेत्रीले पशुकै दर्जामा हेर्छ भने त भोलिको दिनमा एमएनओ सत्तामा आएपछि मङ्गोलहरूले कुन नजरले हेर्नु पर्ला? पक्कै पनि यो शोचनीय विषय हो, बाहुन छेत्रीको निम्ति सोच्नुपर्ने विषय हो। र बाहुन छेत्रीहरूले अब पनि मङ्गोलहरूलाई हेर्ने दृष्टि परिवर्तन हुँदैन भने पक्कै पनि भविष्यमा बाहुन छेत्रीहरूको अन्त्य पनि मङ्गोलहरूबाट नभएर उनीहरूकै कर्तुत र उनीहरूकै कर्मको कारण आज जसरी राणाहरू आफसे आफ पतन भएर गएको छ, त्यसरी नै बाहुन छेत्रीहरू पनि भोलि यस मुलुकबाट पतन नहोला भन्न सकिँदैन। कृपया भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हवस् त आजलाई यति नै, फेरि पनि म नयाँ विषय लिएर आउनेछु। हवस् त धन्यवाद। जय मङ्गोल।